भाइ बहिनीहरू नमस्कार। आज ब्याक टु क्लास कक्षामा पुनः प्रवेशमा स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आजको क्लास त्यही मेन्सुरेसन सम्बन्धी क्षेत्रमिति सम्बन्धीमा बाँकी रहेको अन्तिम क्लास पिरामिडको बारेमा हामी आज पढ्ने जमर्को गर्दैछौँ। पिरामिड र कम्बाइन्ड सोलिड जुन हुन्छ, pyramid and prism, pyramid and प्रिज्मको combined सोलिडको बारेमा पनि पढ्नेछौँ र छुट्टै पिरामिडको बारेमा पहिला पढ्नेछौँ। त्यस पछाडि हाम्रो क्लास यो मेन्सुरेसन सम्बन्धी जुन छ त्यो लास्ट हुन्छ आज। त सबभन्दा पहिला यसमा हामी पिरामिडको बारेमा हामी बुझौँ, यसको सेप कस्तो हुन्छ। जस्तै हाम्रो गाउँघरमा जुन धानहरू तौल्ने जुन तराजु हुन्छ, यो बीचमा काठको भाग, चार पाटे, चारै कुनाबाट डोरी। कहिलेकाहीँ इक्जाममा सोधिदिन्छ पिरामिड केलाई भनिन्छ। कुनै पनि ज्यामितीय आकृतिको शीर्षबिन्दु एउटै रहेको अथवा सर्टकटमा शीर्षबिन्दु एउटै रहेको ज्यामितीय आकृतिलाई पिरामिड भनिन्छ। यसमा यो लेन्थ भइगयो, यो ब्रेथ भइगयो, लम्बाइ चौडाइ, यो भइगयो स्ल्यान्ट हाइट, छर्के लम्बाइ, नेपालीमा यसलाई छर्के लम्बाइ भनिन्छ, यो भइगयो हाइट। अब कहिलेकाहीँ इक्जाममा के सोधिन्छ भने ए नम्बरमा सोधिन्छ यो पिरामिडमा जम्मा कतिवटा त्रिभुजाकार सतहहरू छन्। त्यो त पढाएको हुँदैन, क्लासमा त सूत्र मात्रै पढाउने हुन्छ, फर्मुला हिसाब गरेर देखाउने काम हुन्छ। यो त सिम्पल कुरा हो। यसमा यो पिरामिडमा जम्मा कतिवटा त्रिभुजाकार सतहहरू छन्, कतिवटा त्रिभुजहरू छन् भनेर सोधिन्छ इक्जाममा। त हामीले हेरेरै आन्सर भन्न सक्छौँ कि यसमा चारवटा। हामी यसलाई सर्टकटमा आन्सर लेख्न सक्छौँ 4। यसरी लेख्दा पनि पुग्यो, चारवटा त्रिभुजाकार सतह यसमा हुन्छ भनेर लेखिदियो। त्यस्तै गरेर अब बी कहिलेकाहीँ सोधिदिन्छ पिरामिडको सिएसए को फर्मुला कति हुन्छ। त अस्ति नै लेखाइसकेको छ 2BL, यो एल भनेको स्लेन्ट हाइट हो, छड्के लम्बाइ, यो एल भनेको, यो बी भनेको यही हो, 2AL भन्दा पनि हुन्छ, 2AL भन्दा पनि हुन्छ, यो ए भन्नु नै यो हो। त्यस्तै यसको टिएसए को फर्मुला कति हुन्छ भनेर भनिदिन्छ सर्ट आन्सर क्वेसनमा, L into B plus 2AL अथवा 2BL। यसलाई के मान्ने हो, यसलाई के मान्ने हो? यदि हामीले यसलाई एल मान्ने हो, बी मान्ने हो भने 2BL, होइन भने यदि यसलाई ए मान्ने हो भने 2AL, L into B plus 2AL अनि यता 2AL। जुन हामीलाई जुन सजिलो लाग्छ हामी त्यसलाई लिएर अगाडि बढ्नेछौँ। मेन कुरा हो यसको बारेमा बुझ्नु पर्यो। र विद्यार्थी भाइ बहिनीहरूले यसमा एउटा कुरा के बुझ्नु पर्यो भने यो पनि पाइथागोरस साध्यसँग रिलेसन भएको क्वेसन हो। जस्तै यो त यो भइगयो हाइपोटेन्युज, यो भइगयो पर्पेन्डिकुलर, यो भइगयो बेस। यसको ठिक आधी हुन्छ यो। यदि यो ए छ भने यो हुन्छ ए बाई टू अथवा एल बाई टू। यो कुरा हामीले बुझ्नु पर्यो। मानौँ अब यस्तै इक्जाम्पलको लागि हामीलाई अर्को पनि एउटा रिपिट गरिदिउँ, भोल्युम 1/3 L into B into H। यी सामान्य कुराहरूको लागि जानकारी छैन भने हाम्रो नम्बर छुटिरहेको हुन्छ, कम भइरहेको हुन्छ। त्यसकारणले इक्जाममा यी कुराहरू सोधिदिन्छ। जस्तै यो कतिवटा त्रिभुजाकार सतह छ त चारवटा। सिएसए को फर्मुला कति हुन्छ? 2AL।
टिएसए को फर्मुला के हुन्छ? L into B plus 2AL। भल्युमको formula के हुन्छ? 1/3 L into B into H। अब L into B into H भने कुन? एल भनेको यो, बी भनेको यो, एच भनेको यो हाइट। यसरी हामीले फर्मुलाको बारेमा क्लियर भइसकेपछि हामी यसको बारेमा पढ्छौँ। जस्तै यो भइगयो 12 cm, यो भइगयो 8 cm। अब हामीलाई फाइन्ड आउट गर्नु छ पिरामिडको सिएसए, टिएसए र भोल्युम, दुईटा भ्यालु चाहिँ यहाँ दिएको छ। यो स्क्वायर बेस हो, यो स्क्वायर बेस। स्क्वायर बेस भन्ने बित्तिकै हाम्रो चारैवटा भाग इक्वल हुन्छ। यो 12, यो पनि 12, यो पनि 12, यो पनि 12। यो हाइट चाहिँ 8 छ। अब हामीलाई सबै थोक निकाल्नु पर्यो भने हामी कसरी निकाल्ने सिएसए, टिएसए र भोल्युम? सबभन्दा पहिला यहाँ दिएको के के छ? जस्तै पिरामिडको यहाँ हाइट दिएको छ h is equal to 8 cm, अनि यो एल अथवा ए, एल भनेको छ 12 cm अथवा यसलाई ए भन्दा पनि हुन्छ। त ए बाई 2 कति भयो? ए बाई 2 भनेको यो कति भयो? 12 को आधी 6, ठिक आधी हुन्छ। यो 12 छ भने यो 6 हुन्छ, यो 14 छ भने यो 7 हुन्छ, यो 16 छ भने यो 8 हुन्छ, यो 8 छ भने यो 16 हुन्छ, यो 7 छ भने यो 14 हुन्छ, यो 6 छ भने यो 12 हुन्छ, डबल हुन्छ। ठ्याक्कै जताबाट कुरो बुझ्यो नि उही हो। अब हामीलाई यो त थाहा भयो, यो 12 छ भने यो 6 थाहा भयो, यो 8 थाहा भयो। अब स्लेन्ट हाइट जुन छ नि, स्लेन्ट हाइट एल त हामीलाई थाहा भएन नि। यो स्लेन्ट हाइट कसरी निकाल्ने त फेरि? हो, यो स्लेन्ट हाइट निकाल्नको लागि हिजो पनि चर्चा गरिसकेको छु मैले। स्लेन्ट हाइट निकाल्नको लागि अथवा नेपालीमा छड्के लम्बाइ, छड्के लम्बाइ निकाल्नको लागि हामीले पाइथागोरसको फर्मुला युज गर्ने हो। 8 स्क्वायर प्लस 6 स्क्वायर यो हुन्छ। 8 square plus 6 square 64 36 100 10 cm। अब पिरामिडमा रहेका सम्पूर्ण यसका अङ्गहरूको बारेमा, यो अङ्गहरूको भ्यालु हामीलाई यदि थाहा भइसकेको छ भने हामी जेसुकै पनि निकाल्न सक्छौँ। मेन कुरा हो यसको पार्ट्सहरूको बारेमा हामीलाई थाहा हुनु पर्यो। एल थाहा छ भने यो निकाल्नु पर्यो, यो थाहा छ भने यो निकाल्नु पर्यो। र निकाल्ने तरिका जुन छ यो पार्ट्सहरूको भागको भ्यालु निकाल्नको लागि पाइथागोरस हामीले युज गर्नै पर्छ। त्यस कारणले क्लास 7 देखि पाइथागोरसको युज भइरहेको छ। हामी यो स्मरण गर्नुपर्छ, सम्झिनुपर्छ, चिन्नुपर्छ नि गाह्रो हुँदैन। जस्तै सिएसए, यसको सिएसए को फर्मुला के? 2BL, यो एल भनेको छर्के हो, 2B भनेको 12, एल भनेको 10 cm square. Easy छ, सिम्पल छ कुराकानीहरू। मेन कुरा हामी पार्ट्सहरू चिन्नु पर्यो। त्यस्तै गरेर TSA formula L into B plus 2BL। यो बी भनेको यो है, यो बी त यो पनि बी, त्यो बुझ्नु पर्यो हामीलाई। यो चाहिँ स्लेन्ट हाइट। यो एल भनेको 12, यो बी भनेको पनि 12, यो बी भनेको 12, यो एल भनेको स्लेन्ट हाइट हो। विद्यार्थीले यही आएर झुक्किन्छ, यो पनि एल, यो पनि एल, यो एल को ठाउँमा 12, यो एल को ठाउँमा 10। त्यस कारणले फर्मुलाहरू लेख्दाखेरि मैले छेउमा लेख्ने गरेको छु यसरी छड्के, यो एल भनेको छर्के लम्बाइ, L into B 2BL, L भनेको छर्के, छर्के भनेको के छ त यहाँ 10 cm छ, cm square. यो टिएसए यसरी निकाल्ने हो हामीले। अब भल्युम, यसको भल्युम के हुन्छ? यो 3 डाइमेन्सनल छ, त्यसकारण 1/3 L into B into H, 1/3। L को भ्यालु 12, बी को भ्यालु पनि 12, एच को भ्यालु चाहिँ 8, 12 into 32, 483 cm cube. हेरौँ त, हामीलाई जुन सुरु क्लासदेखि मैले पढाइरहेको छु विद्यार्थी भाइ बहिनीहरूलाई, त्यो फर्मुलाहरू ध्यान दिने सम्झिने हो भने, हामी पढाइप्रति बढी जिज्ञासु भएर हेर्ने काम गर्ने हो भने म्याथभन्दा इजी सब्जेक्ट कुनै पनि होइन। म विद्यार्थी भाइ बहिनीहरूलाई विश्वस्त गराउन चाहन्छु कि म्याथ सब्जेक्टभन्दा राम्रो सब्जेक्ट कुनै पनि छैन। म्याथ सब्जेक्टमा राम्रो तरिकाले मेहनत गरेर पढेको छ भने विद्यार्थीले 100मा 100 ल्याएर देखाइदिन्छ। तर अरू सब्जेक्टमा विद्यार्थीको कुरा छोडिदेऊ, सरहरूलाई नै लगाउने हो भने 100 ल्याउन धौधो हुन्छ। त्यसकारण म्याथ सब्जेक्ट राम्रो छ। तर आजभोलि के छ, बेस खतम हुन्छ विद्यार्थी भाइ बहिनीहरूको। बेस खतम भएको कारणले गर्दाखेरि यी कुराहरूलाई बुझ्न गाह्रो हुन्छ। त विद्यार्थी भाइ बहिनीहरूले पढाइमा बढी ध्यान दिनुपर्छ। Student life is the base of whole life. विद्यार्थी जीवन सम्पूर्ण जीवनको जग हो। त यो पिरामिडको बारेमा मैले अहिले सामान्य छलफल गरेँ, सामान्य जानकारी गरेँ। यो सोधेकै हुन्छ। मैले भनिसकेको छु क्वेसन नम्बर 5, 6, 7 तीनवटामा पिरामिड अहिलेसम्म जुन हामी पढाएका छौँ ती क्वेसनहरू चाहिँ सोधेकै हुन्छ। अब हामी कम्बाइन्ड सोलिडको बारेमा पढ्छौँ। यो combined solid, pyramid and prism. यो पिरामिड, यो प्रिज्म, यो चाहिँ अल साइड्स इक्वल भएको प्रिज्म हो मानौ। सबै साइड्स यसको इक्वल छ, यसको पिरामिडको सबै साइड्स इक्वल छ। मानौ यसको टोटल साइड्स 6 cm र यो टोटल हाइट 10 cm छ, टोटल हाइट 10 cm छ। अब जम्मा यति दिएको छ हामीलाई। यो प्रिज्म जुन छ यो घनाकार छ, क्युब छ, यो पुरै सबैको साइड्स इक्वल छ। पिरामिड त्यो माथि छ। हाम्रो मन्दिर जुन छ नि, मन्दिरमा गजुर हुन्छ त्यस्तै खालको सेप हो यो। र अल साइड सबैको साइड्स यो चाहिँ 6 cm छ, यो चाहिँ 10 cm छ दिएको छ। र हामीलाई भन्यो यसको CSA, यसको TSA, यसको भल्युम पत्ता लगाऊ। हामीले कसरी गर्ने? सबभन्दा पहिला हामीले छुट्टा छुट्टै यसमा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ यो पिरामिडको कुराकानीहरूको बारेमा। जस्तै पिरामिड अनि प्रिज्म, प्रिज्मको बारेमा के के छ त? एल पनि 6, बी पनि 6, एच पनि 6 सेन्टिमिटर। यसमा त कुनै अब ट्रबलै भएन, किनभने तिनटै भइगयो यसको एलबिएच। प्रिज्मको बारेमा केही छैन यसमा, क्लियर भइसक्यो। अब मेन यहाँ समस्या छ पिरामिडमा। यो भनेको हाइट भइगयो अनि यो भनेको स्ल्यान्ट हाइट भइगयो, यो एल छर्के लम्बाइ स्ल्यान्ट हाइट, यो भनेको हाइट। यो 6 छ त यसको यो पनि 6 भयो, यसको ठिक आधी हुन्छ यो 3 cm। यो 6 सेन्टिमिटर, यो 3 सेन्टिमिटर। अब यो हाइट त निकाल्नु पर्यो नि। मानव ए नम्बरमा क्वेसन सोधिदियो, find the height of the pyramid. A नम्बरको क्वेसन छ हाइट अफ the pyramid.
हाइट अफ the pyramid कसरी निकाल्ने हामी? टोटल हाइट 10 सेन्टिमिटर छ, यसको हाइट 6 सेन्टिमिटर छ। टोटल हाइट 10 सेन्टिमिटर, प्रिज्मको हाइट 6 सेन्टिमिटर, पिरामिडको हाइट 10 - 6 = 4 सेन्टिमिटर। एक नम्बर पाक्यो। यही कुराहरूको जानकारी छैन भने अन्यलमा विद्यार्थी हुन्छ, कसरी काटेर हटाउने हो, काटेर निकाल्ने हो त एच होइन, मेथड अनुसार जानु पर्यो। हाइट अफ the pyramid निकाल्नको लागि टोटल हाइट 10 cm, प्रिज्मको हाइट 6 cm घटाउँदा 4 cm अब आइगयो। त यो भइगयो 4 cm, यो भइगयो 3 cm। त स्लेन्ट हाइट कसरी निकाल्ने हामीले? जस्तै बी नम्बरको क्वेसन सोधिदियो, find the height of slant height. Slant height L, एलले denote गर्छौँ हामी स्लेन्ट हाइटलाई। यो कसरी पत्ता लगाउने त? फेरि कुरा आयो पाइथागोरसको भनाइ। यो निकाल्नको लागि P square plus B square, 4 square plus 3 square, 5 cm। अब स्लेन्ट हाइट पनि आइसक्यो। पिरामिडको स्लेन्ट हाइट, पिरामिडको के के भयो त? यो पिरामिडको height 4 cm, slant height छड्के, स्लेन्ट हाइट 5 cm आइसकेपछि यी कुराहरू हामीले फाइन्ड आउट गर्न जान्यौँ र सिक्यौँ भने अरू क्वेसनहरू हामी इजी तरिकाले गर्न सक्छौँ। जस्तै CSA of combined solid, CSA of combined solid, यसमा के के छ त? पिरामिड अनि प्रिज्म। त पिरामिडको CSA कति? 2BL, यो एल भनेको छड्के हो, त्यो बुझिराख्नु पर्यो। प्लस यसको प्रिज्मको के हुन्छ? 4LH। CSA of combined सोलिडको बारेमा CSA of pyramid अनि CSA of prism 4LH, 2B 6 centimeter, L भनेको छर्के 5, 4L भनेको 6 सेन्टिमिटर, यो एच भनेको यसैको हाइट हो, प्रिज्मको हाइट 6 सेन्टिमिटर। 6 5 30 60, 6 4 24, 4 लागि 4 12 14, 4 6 10 0 लागि 1 cm square. कति सजिलो छ। त्यस्तै गरेर मानौ यो बी त यो सी क्वेसन भइगयो। जस्तै डी क्वेसन छ, टिएसए निकाल्नु पर्यो। टिएसए अफ कम्बाइन्ड सोलिड, यसको टिएसए निकाल्नु पर्यो। अब यसको फर्मुला के त? टिएसए को फर्मुला के? टिएसए भनेको एल इन्टु बी प्लस यो बेसको एरिया एल इन्टु बी, अनि यही हो 2BL plus 4LH, यही हो मात्र। त्यसमा एड के हुन्छ त? L into B. L into B भनेको 6 इन्टु 6, 2 इन्टु यही छँदैछ, 6 इन्टु 5, 4 इन्टु 6 इन्टु 6, यो भर्खरै आएको छ 144, एड गरिदिने सबैमा सिएम स्क्वायर भइगयो। त्यस्तै गरेर हामीले भल्युम पनि निकाल्न सक्छौँ। Volume of combined solid, त हामीले भल्युम अफ कम्बाइन्ड सोलिड निकाल्दाखेरि मानौ यसको ई नम्बर भयो, A B C D E number भयो। त भल्युम कस कसको भल्युम? पिरामिडको भल्युम र प्रिज्मको भल्युम। त पिरामिडको भल्युम 1/3 L into B into H plus प्रिज्मको volume L into B into H, पिरामिडको प्रिज्मको। त पिरामिडको एल इन्टु बी त्यही हो, 6 इन्टु 6। एच कति त? पिरामिडको एच चाहिँ 4 छ है विद्यार्थी भाइ बहिनीहरू, यसमा झुकिनु भएन। यो एच भनेको पिरामिडको एच हो, हाइट 4, यो एच भनेको प्रिज्मको एच हो 6। 6 into 6 into 6 48। यसरी भल्युम हामी निकाल्न सक्छौँ। यसरी हामीले पिरामिडको र प्रिज्मको कम्बाइन्ड सोलिडको क्वेसनहरू जुन हामीलाई आउँछ इक्जाममा, हामीले यसलाई राम्रो तरिकाले विचार गर्ने हो भने गर्न सक्छौँ, अप्ठ्यारो छैन। त पुनः मैले विद्यार्थी भाइ बहिनीहरूलाई स्मरण गराउन चाहेँ, यो 2BL CSA भनेको पिरामिडको 2BL, यो 4LH भनेको प्रिज्मको CSA, यो बेसको एरिया, यो area of base L into B, 2BL भनेको पिरामिडको, यो भनेको प्रिज्मको। यसरी फर्मुलाहरू मेन हाम्रो दिमागमा सेट छ भने, मेथड हामीसँग छ भने जस्तो सुकै क्वेसनलाई पनि हामी सोल्भ गर्न सक्छौँ। मेन्सुरेसन च्याप्टर आज समाप्त भएको जानकारी गराउन चाहे विद्यार्थी भाइ बहिनीहरूलाई, र यो सम्पूर्ण कुराहरूलाई सेट बुकमा गएर 10 सेटमा भएको क्वेसनहरूलाई, क्वेसन नम्बर 5 6 6मा, 5 6 7मा भएको क्वेसनहरूलाई विद्यार्थी भाइ बहिनीहरूले खोजेर आफैले गरेर यो मेथडहरूलाई हेरेर सिक्नुहुनेछ। र अरू समस्यामूलक केही क्वेसनहरू छ भने विद्यार्थी भाइ बहिनीहरूले यी भिडियोहरू हेर्नको लागि युट्युब च्यानल अनटिभी नेपाल र वेबसाइट untvnepal.com मा गएर हेर्न सक्नुहुनेछ। र कुनै किसिमको जिज्ञासा, कुनै किसिमको समस्याहरू त्यस्ता आयो भने विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। हामी फेरि विद्यार्थी भाइ बहिनीहरूसम्म पुर्याउने प्रयास गर्छौँ यी क्वेसनहरूको सोल्भ गरेर। र यो मेन्सुरेसन च्याप्टर आज यही समाप्त भएको घोषणा गर्दै म यहाँबाट आजको क्लासबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।